विपश्यना सम्यक दृष्टि। र विपश्यना सम्यक दृष्टि भन्नाले अब ऊ चाहिँ ज्ञानपट्टिको गयो। अघि त्यो ध्यान सम्यक दृष्टिले साँच्चै नै त्यो ध्यान सिद्धि भयो, प्रथम ध्यान द्वितीय ध्यानसम्म सिद्धि भयो र अन्तिम आफू मर्ने बेलासम्म त्यो ध्यानलाई बिग्रिन नदिकन अडाउन सकियो भने त्यही ध्यानले मरियो भने ब्रह्मलोक गइन्छ, त्यसको फल चाहिँ। र नम्बर 3 मा विपश्यना सम्यक दृष्टि। विपश्यना सम्मा दृष्टि चाहिँ त्यो ज्ञानपट्टिबाट गयो। अघिको चाहिँ ध्यानपट्टिबाट हो। जति सकेको यो मनलाई कतै जान नदिकन एकाग्रता बनाएर त्यही एकाग्रतालाई बारम्बार भावना गर्दै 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 गएर भएको निमित्तलाई, जुन निमित्त देखेको छ त्यो आरमण निमित्त हो। जस्तै आँखा खोलिदिने भने त्यो छैन, आँखा बन्द गर्दाखेरि देखेको छ, आँखा खोलेर हेर्दा साँच्चैमा छैन भन्दाखेरि त्यो चित्तले खडा गरेको निमित्त हो। हो त्यो चित्तले खडा गरेको आरमणरूप निमित्तबाट गएको चाहिँ ध्यान सम्मादिष्टिबाट गएको हो। तर विपश्यना सम्मादिष्टि चाहिँ आरमणरूप निमित्तबाट जाँदैन, ऊ चाहिँ लक्षणरूप निमित्तबाट जान्छ। ध्यानमा एउटा आरमणरूप ध्यान छ, एउटा लक्षणरूप ध्यान। आरमण एउटै आरमणमा एकाग्र भएर जाने ध्यान आरमणरूप ध्यान, त्यसलाई हामीले समत भावना पनि भनिन्छ। अर्को एउटै आरमण नभइकन आरमण विभिन्न प्रकारका रूपको आरमण, मनको आरमण, अनित्य, दुःख, अनात्मा भइएको यी स्वभाव आरमणलाई, यसको लक्षणलाई एक एक गरी हेर्दै गएको चाहिँ यो चाहिँ विपश्यना ध्यान हुन्छ। र विपश्यना सम्मादिष्टिमा जानको लागि प्रथम के जान्न पर्छ भन्दाखेरि यो मन, यो शरीरको बारेमा पहिलो जान्नुपर्छ। कर्मसकृत सम्मादिष्टिको बारेमा, मन शरीरको बारेमा यथार्थ नजाने पनि कर्म, यो चेतना कर्म हो, त्यही चेतनाबाट हुने काय, वचन, मनोकर्म, यिनी तीन प्रकारका कर्म हुन्छन्। राम्रो प्रकारले भएको कुशल, नराम्रो प्रकारले भएको अकुशल, त्यसलाई जान्दै कर्मसकृत सम्मादिष्टि भइगयो, त्यो सजिलो कुरा छ। ध्यान पनि जब मनलाई एकाग्रता बनाउनु हो, एउटा आरमणमा लिएर पहिला श्वास प्रश्वासको आरमणमा एकाग्रता बनाइन्थ्यो, पछि निमित्त अगाडि देखेपछि श्वास प्रश्वासलाई छोडेर निमित्तको आरमणमा एकाग्रता हुँदै जाने यो ध्यान सम्मादिष्टि हो। विपश्यना सम्मादिष्टिमा चाहिँ, विपश्यना सम्यक दृष्टिमा चाहिँ यो श्वास प्रश्वासबाट एकाग्र भएर यता जो देखिने निमित्ततिर ऊ जाँदैन। निमित्त देख्यो र निमित्तका पछि लाग्यो भने त्यसले सही शरीरको यथार्थलाई जान्न सक्दैन, किन ऊ निमित्तमा गएर एकाग्रता निमित्तको आनन्दपट्टिबाट गएको छ। विपश्यना चाहिँ आनन्दपट्टिबाट जाने होइन, विपश्यना चाहिँ सम्पूर्ण यो दुःख सत्यलाई हेरेर जाने हो। अहिले चार आर्य सत्य छन्, जस्तै समुदय सत्य, दुःख सत्य, निरोध सत्य, मार्ग सत्य भनेर आर्य सत्य। यिनी चार आर्य सत्यमा समुदय सत्य दुःखको कारण सत्य, दुःखको कारण सत्यलाई समुदय सत्य भनिन्छ। दुःख सत्य भनेको त्यो कारणले मिलेको कार्य सत्यलाई दुःख सत्य भनिन्छ। निरोध सत्य भनेको सम्पूर्ण दुःखको कारण जति सबै निभेकोलाई निरोध सत्य वा निर्वाणलाई निरोध सत्य भनिन्छ। मार्ग सत्य भनेको निर्वाण जाने सही बाटोलाई मार्ग सत्य भनिन्छ। र विपश्यना भनेको चाहिँ यिनी चार आर्य सत्यको बाटोबाट जान्छ। यिनी चार आर्य सत्यबाट जाँदाखेरि यो दुःख सत्य हो त्यसलाई जान्न पर्यो, यो चाहिँ समुदय सत्य हो त्यसलाई पनि जान्न पर्यो, यो निरोध सत्य हो त्यसलाई पनि जान्न पर्यो, यो निरोध सत्यमा जाने सही बाटो हो। यिनी चार आर्य सत्यलाई जानेर चार आर्य सत्यलाई आचरण गर्दै जाने मार्ग त्यो चाहिँ विपश्यना सम्यक दृष्टि। र यो विपश्यना सम्मादिष्टिबाट जाँदाखेरि प्रथममा तपाईँ हामीले विशेष गरी जान्न पर्ने सत्य दुःख सत्यलाई हो। भगवानले दुःख सत्यलाई जान्नु, यो दुःख सत्य हो भनेर जान्नु, अनि यो दुःख सत्य हो भनेर एक एक गरी छुट्याएर जान्नु, यो दुःख सत्यको अन्तिमसम्म पनि जान्नु भनेर धर्मचक्र पालीमा दुःख सत्यलाई तीन प्रकारले जान्न भन्नुभएको छ। यो दुःख सत्य हो भनेर जान्नु, यो दुःख सत्यलाई एक एक गरी छुट्याएर जान्नु, दुःख सत्यको अन्तिमसम्म जान्नु, तीन प्रकारले। त्यस्तै समुदय सत्यलाई पनि जान्नु, समुदय सत्य यो त्याग्न पर्ने सत्य हो भनेर पनि जान्नु, समुदय सत्य त्यागिसकेको अन्तिमसम्म जान्नु। त्यस्तै गरी मार्ग सत्यलाई पनि तीनटा, निरोध सत्यलाई पनि तीन प्रकारले। एक सत्यमा तीन तीनटा ज्ञानले गर्दाखेरि एवं ती परिवटम द्वादशाकारम यथाभूत ज्ञान दर्शनम सुविशुद्धम अहोसी भनेर भगवानले धर्मचक्र पालीमा भन्नुभएको छ। एवं ती परिवटम द्वादशाकारम, एवं यस प्रकारले एक सत्यमा तीन तीनटा ज्ञानले चार आर्य सत्यमा चार तिया 12वटा भइएको द्वादश आकार, यस प्रकारको यो ज्ञानलाई मैले छर्लङ्ग देखे जाने भनेर धर्मचक्रमा आउँछ। र विशेष दुःख सत्यलाई सही प्रकारले जान्न नसकेको अविद्या हो, दुःखको कारणलाई जान्न नसकेको पनि अविद्या अज्ञानता हो, निरोध सत्यलाई नजानेको, निरोध सत्यको बाटोलाई नजानेको अविद्या हो। यो अविद्या अज्ञानताको कारणले गर्दा यो संसारी चक्रमा घुम्न परिरहेको छ। अब अघिको कर्म सक्रियता ज्ञानले त्यसले फल दिन सक्ने, अब त्यो कर्म सक्रियता ज्ञानबाट हेर्ने भने कर्म अनुसारले अब कुशलले कुशलको फल दिन्छ, अकुशलले अकुशलको फल दिन्छ, तर फल त भोग्न पर्यो। फल भोग्नको लागि फेरि जन्म त लिनु पर्यो। पापको फल भोग्न हो भने नरक, प्रेत, पशु, असुरको जन्म लिएर भोग्न पर्यो। पुण्यको फल हो भने पनि मनुष्यलोक, देवलोकको शरीर लिएर फल त भोग्न पर्यो। तर जन्मेपछि मर्नै पर्छ भन्दा भगवानले त्यो सही सुख होइन, कर्म सक्रियता ज्ञानले मात्रै सही सुखमा पुर्याउन सक्दैन। किन भन्दा उसले जन्म मृत्युमै फेरि पुर्याउने हो। अब सुख भने पनि पुण्यले सुगति लोकमा सुखभोग दियो भने पनि त्यहाँ पनि अब जस्तै मनुष्य लोक यो सुगति लोक हो, पुण्यले मिलेको। अहिले मनुष्य लोकमा पनि तपाईँ हामी जन्मिनु दुःख बेहोर्दै आइयो, जरा दुःख बेहोरिराखिएको छ, व्याधि दुःख बेहोर्दैछौँ, अन्तिम मरणा दुःख, यो बिचमा एक एउटामा बिछुट हुनु दुःख, माया प्रेम भएकासँग बिछुट हुनु दुःख, आफूलाई चित्त नबुझेको व्यक्तिसँग सँगै काम गर्न पर्ने दुःख, आफूलाई इच्छा भएको पुरा हुन नसक्नु दुःख, अन्तिम यो शरीर लिएको नै दुःख। अन्तिम यो शरीर हुनाले यो शरीरको दास त बन्नै पर्यो, भोक लाग्यो भने खिलाइदिनै पर्यो, जाडो भयो भने अलि न्याना लुगा लगाइदिनु पर्यो, गर्मी भयो भने अलि चिसो खोजिदिन पर्यो, घरि नुहाइदे, घरि के गर्दे, घरि नयाँ लुगा लगाइदे, अनि फेरि धोइदे। शरीरले त हरदम दास बनाएको छ, खानालाई खोज्दे, खोजी गरिदिन पर्यो। र यसरी मनुष्य सुगति हो भने तापनि साँच्चै ज्ञानले हेर्ने भने मनुष्य लोकमा पनि सुख भन्ने छैन, सुख जस्तो जस्तो मात्रै हो। सबैलाई एक एउटा एउटा पिरौलो त सबैले बोक्नै परेको छ। जति बाटोमा कोही मोटरमा, कोही मोटरसाइकलमा, कोही हिँड्दै सारा कुदिरहेका छन्, बाटो लुटालुट गर्दै उसलाई पनि हतार भएको छ, अर्कोलाई पनि हतार भएको छ। त्यो मनमा कति अशान्ति भइरहेको छ। आफआफ्नो सोचाइ आफआफ्नो चिन्तनमा गइरहेका छन्। सुगति त हो, तर सुगति भने पनि साँच्चै ज्ञानले हेर्ने हो भने त दुःख मात्रै छ, त्यतिमै मात्रै नभुलिनु। र समाधि सिद्धि भयो भने त्यो समाधिले नै मर्यो भने ब्रह्मलोक पुगिन्छ। लोक भनेपछि नै अनित्य हो। आयु सक्यो भने एक दिन मर्नै पर्छ, आयु सक्यो भने मर्नै पर्छ भने ऊ पनि सधैँको सुख होइन। त्यतिमा पनि सन्तोक भएर नबस्नु भगवान्ले। र विशेष सुख के हो त भन्दा निर्वाण, जुन ठाउँमा सम्पूर्ण बन्धनबाट मुक्त भएको छ, कुनै बन्धन छैन, जुन ठाउँमा जाति जरा व्याधि मरण छैन त्यो निर्वाण हो, त्यो चाहिँ नित्य सुख हो। त्यो नित्य सुखमा जानको लागि विपश्यना सम्यक दृष्टि नभइकन जान सकिँदैन। अघि कर्ममा भएको सम्यक दृष्टि त्यो आधार त चाहिन्छ, उसको आधार उसको उपकार त चाहिन्छ। ध्यान सम्यक दृष्टिको आधार पनि चाहिन्छ समाधिसम्मलाई, तर जाँदाखेरि विपश्यना सम्यक दृष्टिले जाने हो। अब विपश्यना सम्यक दृष्टिले जान पर्दाखेरि चार आर्य सत्यलाई तपाईँ हामीले बुझ्नुपर्छ। दुःख आर्य सत्य, समुदय आर्य सत्य, निरोध आर्य सत्य, मार्ग आर्य सत्य। आर्य सत्य भनेको सही भएको सत्यलाई आर्य सत्य भनिन्छ। सही नभइकन लोकले मानेको सत्य समुदय सत्य। लोकले मानुस या नमानुस सही हुनाले भएको सत्यलाई आर्य सत्य। जस्तै एउटा उदाहरण दिने भने अब धेरैको लागि अहिले यहाँ देख्नुभयो नि, यो के हो भन्यो भने यसलाई हात त भनिन्छ नि, यो हात हो। अब सही हात हो त भन्दाखेरि आर्य सत्यबाट हेर्ने भने सही खोज्दै जाने भने हात भेटिँदैन, खोज्दै जाने भने हात हराउँदै जान्छ। नखोजिकन बाहिरबाट मात्रै हेर्ने हो भने यो हात हो, भित्र ज्ञानले गहिराएर खोज्ने भने हात भन्ने छैन। अब अलिकति यसलाई खोजी हेरौँ। अब यो नङ हात हो त भन्दा नङ हात होइन। अनि यो छाला हात हो त भन्दा छाला त छाला भयो, हात त होइन। यो मासु हात हो त भन्दा यो मासु पनि हात होइन। नसा चाहिँ हात हो त भन्दा नसा पनि हात होइन। रगत चाहिँ हात हो त भन्दा रगत पनि हात होइन। भित्रको हड्डी चाहिँ हात हो त भन्दा हड्डी पनि हात होइन। खोज्दै जाने भने यो सबै सकिन्छ, हात भन्ने भेटिँदैन। के चाहिँ भेटिन्छ त भन्दा यसलाई मसिनो गरी खोज्दै जाने भने अन्तिममा भेटिने पृथ्वी, आप, तेज, वायु, यिनी चार धातु भेटिन्छ। यो छाला भन्ने, मासु भन्ने, हड्डी भन्ने सबैलाई सुकाएर चाहिँ पिसेर धुलो बनाइदिउँ पनि पृथ्वी, आप, तेज, वायु, यिनी चार धातु छन्। र निचोटमा यी चार धातु मात्रै छन्। यिनी चार धातु पनि मिलाप छैन। यिनी चार धातु झगडालु धातु हुन्। झगडालु भनेको बुझ्नुहुन्छ नि, एक आपुसको मिलाप छैन। किन मिलाप छैन भन्दा पृथ्वी हल्का पृथ्वी हुन्छ, भारी पृथ्वी हुन्छ। अब हल्का र भारी नै विरोध छ। कडा पृथ्वी हुन्छ, नरम पृथ्वी पनि हुन्छ, विरोध छ। खस्रो पृथ्वी, नरम पृथ्वी। आप बग्नी आप हुन्छ, जम्नी आप हुन्छ, बग्नी र जम्नीकै विरोध छ। तेज चिसो पनि तेज हुन्छ, तातो पनि तेज हुन्छ, चिसो र तातोकै विरोध छ। वायु ढकेल्ने घुच्याड्ने वायु हुन्छ, अडाउने वायु हुन्छ। भन्दा यिनी चार धातुका स्वभावहरू एक एउटा पनि विरोध छ, आपुसमा पनि विरोध भइरहेको छ, झगडालु छन्। तर झगडालु पनि यिनी धातुलाई एकोपाद एको निरोध हो भन्नुभएको छ। तमहरूले पठान पालीमा सुन्नुभएको होला, चतुर्नाम महाभूतानम अन्यमन्यम सहजात पचये न पचयो। चतुर्नाम चारवटा भइएका महाभूतानम पृथ्वी आप तेज वायु, यी महाभूतहरू अन्यमन्य एक एउटाको एक एउटाको आधारित भएर सह सँगसँगै जात उत्पत्ति भएर आउँछ। एउटाको एउटा आधारित भएर सँगसँगै उत्पत्ति भएर उपकार गरेको हुन्छ। यो रूपले रूपलाई पनि उपकार गरेको हुन्छ, रूपले मनलाई पनि उपकार गरेको हुन्छ। र अघि जो हात भन्नेलाई एक एक गरी खोज्दाखेरि चार धातु, चार धातु पनि स्वभाव झगडालु हुँदाखेरि नयाँ नयाँ उत्पत्ति भइराख्ने, घरि चिसो हुन्छ, घरि तातो हुन्छ, घरि चिलाउँछ, घरि झमझमाउँछ, घरि बाउडिन्छ, घरि अम्ला पड्काइदिन पर्छ, घरि कहाँ के हुन्छ। किन भन्दा यहाँभित्र झगडा हुँदाखेरि झगडा भएकोले गर्दा अनेक प्रकारका स्वभावहरू, अनेक प्रकारका वेदनाहरू यहाँ चलिरहेको हुन्छ। र हो यो रूप अहिले हातलाई हामीले खोज्दा हात नभेटे चाहिँ चार धातु भेट्यो। चार धातु पनि त्यो झगडाले गर्दा नयाँ नयाँ परिवर्तन भइराख्ने स्वभाव भएको हुनाले त्यसलाई नाम दिँदाखेरि के दियो भन्दा रूपखण्ड। अहिले शिरदेखि पाउसम्म सम्पूर्ण हेर्दाखेरि अब तपाईँहरूले अब यहाँ देख्नुभयो भनेको भन्दा भन्ते बर्माबाट आउनुभएको प्रज्ञाश्री भन्नुहुन्छ। अब प्रज्ञाश्री शिरदेखि पाउसम्म फेरि एकुन्टा खोज्दै जाने भने खोज्दै खोज्दै जति गहिरो खोज्दै गयो उति प्रज्ञाश्री भन्ने हराउँदै जान्छ। ज्ञान लगाएर खोज्ने भने प्रज्ञाश्री रहन्न। प्रज्ञाश्री त लोकले भनाइमा मात्रै भनेको, साँच्चैमा एक एक गरी शिरदेखि पाउसम्म खोज्ने भने प्रज्ञाश्री भन्ने हराउँछ। अब प्रज्ञाश्री भने छाला हो त, मासु हो त, हड्डी हो त, मुटुलाई भनेको हो त, कलेजो, आन्द्रा, भुँडी एक एक गरी केलाएर खोज्ने भने प्रज्ञाश्री भने हराउँछ। के रहन्छ त भन्दा यहाँ रूप छ अनि मन छ। मनका विभाग चार प्रकारका हुन्छन्। एउटा दुःख सुख अनुभूति गर्ने स्वभावको छ, एउटा सम्झिने स्वभावको छ, एउटा नयाँ नयाँ उत्पत्ति गराइराख्ने स्वभावको छ, एउटा जान्ने स्वभावको। स्वभाव चार प्रकारका हुँदाखेरि नामखण्ड चारवटा भनिन्छ। अनि चारवटालाई नाम एउटा वेदना, एउटा संज्ञा, एउटा संस्कार, एउटा विज्ञान हो। यिनी पनि वेदना भन्दाले वेदनाको समूह भएको हुनाले वेदना खण्ड भनिन्छ। संज्ञाको समूह भएको हुनाले संज्ञा खण्ड, संस्कारको समूहलाई संस्कार खण्ड, विज्ञानको समूहलाई विज्ञान खण्ड, रूपको समूहलाई रूप खण्ड। आखिरी रूप खण्ड एउटा, नामखण्ड चारवटा। शिरदेखि पाउसम्म एक एक गरी केलाएर हेर्ने भने यति पञ्चखण्ड मात्रै छ। पञ्चखण्डभन्दा बढ्ता केही पनि छैन। हो यो पञ्चखण्डलाई भगवानले भन्नुभएको दुःख सत्य। किन दुःख सत्य भन्दाखेरि अनित्य हुनाले। किन अनित्य भएको त भन्दाखेरि संस्कार धर्म भएको हुनाले, कारणले उत्पत्ति भएको धर्म भएको हुनाले त्यो अनित्य हो। सबै संखार अनित्य। निर्वाण कुनै कारणले बनेको चिज होइन, कसैले बनाएको पनि होइन। निर्वाण असंस्कार हो। निर्वाण असंस्कार हो, अरू सबै संस्कार। संस्कार धर्म जति अनित्य हो। जस्तै रूप पनि अनित्य हो, यो मन पनि अनित्य हो। मनमा अघि नामखण्ड चारवटा जोड्दा पञ्चखण्ड, यसलाई छोट्याएर भन्ने भने नाम र रूप। नाम भनेको मन हो। किन त्यसलाई नाम भन्यो भन्दा त्यो झुक्ने स्वभाव छ त्यसमा, आरम्भण विज्ञान, आरम्भणलाई जान्ने स्वभाव छ र आरम्भणलाई अनुभूति गर्ने स्वभाव छ, आरम्भणबाट नयाँ खडा गर्ने स्वभाव छ। त्यसो हुँदा उसका काम यिनी चार प्रकारका छन्, नामखण्ड चारवटा। र यो नामखण्ड चारवटा र रूपखण्ड यो पञ्चखण्ड मात्रै छ। हो यो पञ्चखण्डलाई नै भगवानले भन्नुभएको अनित्य। अर्थकथाले त्यही भएर अनिच्चन्ति खण्ड पञ्चकम, अनित्य भन्नु नै यो पञ्चखण्ड हो। जस्तै आँखामा रूप ठोकिन्छ, आँखा र रूप दुईटा जुटेको कारणले देख्ने मन हुन्छ। हो यो देख्ने मन आँखामा उत्पत्ति हुन्छ, आँखामा उत्पत्ति भइसक्दाखेरि ऊ बिग्रिसकेको हुन्छ। कान र शब्द दुई कारण जुटेर सुन्ने मन कानमा उत्पत्ति हुन्छ, तर कान पनि अनित्य, शब्द पनि अनित्य। यिनी अनित्य दुईटा जुटेर सुन्ने मन भएको सुन्ने खण्ड पनि अनित्य। त्यस्तै नाक र गन्ध जुटेर, जिब्रो र रस, काय र फड्ब, मन र धम्म आरम्भ जुटेर उत्पत्ति हुने हुन्। अनि कारण नै अनित्य भएकोले गर्दा यो कार्य पनि अनित्य हो। त्यही भएर अर्थकथा गुरुले अनिच्चन्ति खण्ड पञ्चकम, अनित्य भनेको नै पञ्चखण्ड हो। अनि फेरि यम अनित्यम तम दुःखम, जुन अनित्य हो त्यही नै दुःख सत्य हो। दुःख सत्य भनेको अनित्यलाई भनेको, अनित्य हुनाले दुःख सत्य। अब कतिपय त यो शरीर बिरामी भइयो भने, बिरामी रोगी भइयो, दुःख हो, शरीर लिनु दुःख हो, रोगी हुनाले दुःख, सन्चो भयो भने त दुःख हो भन्ने फेरि हराउँछ। भगवान्ले चाहिँ रोगी हुनाले मात्रै दुःख होइन, सन्चो भएको पनि दुःख नै हो। किन दुःख भन्दा अनित्य हुनाले, अनित्य हुनाले नै दुःख। जुन दुःख हो त्यो दुःख त हामीलाई इच्छा छैन दुःख भइदिनको लागि, यो दुःख नभइदियोस् भनेर रोक्न पनि सकिँदैन। यो सुख चाहिँ हरदम भइदियोस् भनेर त्यसलाई लिन पनि सकिन्न। जस्तै अब कहिलेकाहीँ मन शान्ति हुन्छ, खुसी हुन्छ, खुसी त धेरैलाई मनपर्छ, पीर त मन पर्दैन। अब भएको खुसीलाई सधैँभरि अडाएर राख्न पनि सकिन्न, आएको पीरलाई रोक्न पनि सकिँदैन। हो त्यसो हुँदा आफ्नो अधीनमा छैन, अनात्मा हो। हो यो अनित्य दुःख अनात्मा यसलाई भनिएको लक्षण हो। त्यो लक्षणलाई एक एक गरी ध्यान दिएर हेर्दै गएको, जान्दै गएकोलाई विपश्यना सम्यक दृष्टि, यही नै विपश्यना हो। विपश्यना भनेको तपाईँ हामीले आँखा बन्द गरेर मनलाई एकाग्रता बनाएर यो मुस्लो कायालाई हेर्ने होइन कि जुन भइएको यो पञ्चस्कन्ध छ, स्वभाव धर्म छ, जुन कुरा यिनी आँखाले देखिँदैन, यो हातले समाएर समाइँदैन, हो त्यो चाहिँ परमार्थ हो। जस्तै अहिले यहाँ चिसो भयो, जुन चिसोलाई यिनी आँखाले हेर्दा देखिँदैन, चिसोलाई समाउँछु भनेर समाइँदैन, तर चिसो भएको त थाहा छ। हो त्यो चिसो स्वभाव पनि अनित्य हो। जस्तै दुख्ने, पोल्ने, चिलाउने, झमझमाउने, सिल्का हान्ने रूपमा अनेक प्रकारका मनमा पनि एउटा कल्पना हुन्छ, फेरि अर्को हुन्छ, घरि खुसी हुन्छ, घरि पिर लाग्छ, घरि कहाँ कहाँ मन बतासिएको हुन्छ, घरि केमा चित्त नबुझेको हुन्छ, घरि रिस उठेको हुन्छ। अनेक प्रकारका यिनी मनहरू पनि क्षण क्षणमै उत्पत्ति विनाश भइरहेका छन्, रूपमा पनि क्षण क्षणमै उत्पत्ति विनाश भइरहेको छ। हो त्यो भइरहेको स्वभावलाई यथार्थ जान्नलाई हेरिएको, यथार्थ जानेको विपश्यना सम्मादिष्टि। विपश्यना सम्मादिष्टि ते भूमक संखारे अनिच्चादिषु विशोधितेषु। विपश्यना सम्यक दृष्टि भन्नाले ते भूमक संखारे, जस्तै तीन लोकमा उत्पत्ति हुने संस्कार, ओकाशलोक, सत्वलोक, संस्कारलोक भनिन्छ तीन लोक। जस्तै रूपलोक, अरूपलोक, कामलोक, रूपलोक, अरूपलोक भनिन्छ तीन लोक। यिनी तीन लोकमै जति जति उत्पत्ति भइरहन्छ त्यो संस्कारलाई हो, यो संस्कारलाई अनिच्चादिषु अनित्य भएर हो त्यो अनित्यलाई राम्रो गरे ज्ञानले जान्दै जाँदाखेरि त्यही अनित्य नै कतै काम नलाग्ने रहेछ, दुःख। त्यो अनित्य दुःख आफ्नो खटनमा छैन, अनात्मा हो। यसलाई राम्रो गरी जानेको सम्यक दृष्टि नै विपश्यना सम्यक दृष्टि हुन्छ। र सक्काय दिट्ठिम, म भन्दै आएको, मेरो भन्दै आएको, यो शरीरलाई म मेरो शरीर भन्दै आएको सत्काय दृष्टि हटेर जान्छ। आखिर यहाँ म भन्ने पनि काहीँ पनि छैन, मेरो भन्ने चिज पनि छैन। के चाहिँ छ त भन्दा अनित्य, दुःख, अनात्मा। यही पञ्चखण्ड हो। हो यो पञ्चखण्ड अनित्य छ, दुःख छ, आफ्नो अधीनमा छैन। हो यसलाई राम्रो गरी जानेको सम्यक दृष्टि चाहिँ विपश्यना सम्यक दृष्टि हो। त्यो विपश्यना सम्यक दृष्टिले केलाई हटाएको हुन्छ त भन्दा यसलाई म भनेर तानिएको थियो, अब यो शरीर मेरो, अलिकति कसैले केही भन्यो भने मलाई यसो भने आउँछ नि त। हो यो सत्काय दृष्टिबाट हो। यो सत्काय दृष्टिलाई सम्यक दृष्टि, विपश्यना सम्यक दृष्टिले हटाइदिन्छ। जब सम्यक दृष्टिले सत्काय दृष्टि हटायो अनि यो शरीरमा जो तानिने भइएको तण्हा, समुदय सत्य भनेको नै तण्हा हो। लोभ, राग, स्नेह, माया, इच्छा, छन्द, प्रेम, यसलाई नामकरण धेरै प्रकारले भनिन्छ। वास्तवमा यसको स्वभाव तानिने स्वभाव हो। यो तानिने स्वभावलाई यही नै समुदय सत्य हो। यसलाई राम्रो गरी जानेर यसलाई त्याग्न पर्छ भनी जानेर आफूमा उत्पत्ति हुन नदिनलाई राम्रो भावना गरेर त्यागिएको, समुदय सत्यलाई त्यागेको हो। त्यो त्याग्नलाई आचरण गर्दै गरिएको मार्ग सत्य हो। जब त्यो समुदय निभेको चाहिँ निरोध सत्य हो। लोभ निभेको, तृष्णा निभेको, समुदय सत्य निभ्नु नै निरोध सत्य हो। जस्तै धर्मचक्रमा हेर्ने भने यो तस्सायम तण्हायम अशेष विराग निरोधो चाग पटिनिसग्गो मुक्ति अनालयो। यो तस्साय तण्हायम, जसले यो तण्हालाई शेष बाँकी नराखिकन यसमा नतानिने गरी टाकटुकै निभाउन सक्छ, यसलाई यो मनबाट सदाको लागि त्याग्न सक्छ, फेरि त्यसमा गएर मुछिन्न नमुछिने गरी सम्पूर्ण त्याग्छ भने त्यो मन लोभबाट मुक्ति भयो। मन लोभबाट मुक्ति भएको नै निरोध सत्य हो। किन भन्दा यो लोभ निभ्यो, यो तण्हा निभ्यो, निभेको यसलाई भनिन्छ निरोध सत्य हो। त्यो निभाउनलाई बारम्बार आचरण गरिएको, जुन उत्पत्ति विनाशलाई हेरेर त्यो तण्हाको बारेमा बुझेर त्यसैलाई यो दुःख सत्य, यो दुःखको कारण राम्रो गरी जान्नलाई भावना गर्दै गरेको यो मार्ग सत्य भन्ने थाहा हुन्छ। हो, यी चार आर्य सत्य आचरण गर्दै गइन्छ, त्यो चाहिँ विपश्यना सम्यक दृष्टि।